बालबालिकाहरूलाई कति र कसरी खुवाउने खाना? 6 महिना पुरा भएपछि बालबालिकालाई आमाको दुधबाट मात्रै पोषक तत्त्वहरू पुग्दैन। त्यसैले 6 महिना पुरा भएका बालबालिकालाई आमाको दुधसँगै थप खाना पनि खुवाउनु पर्छ। बालबालिकालाई थप खाना खुवाउँदा उसको उमेर, पटक, मात्रा, बाक्लोपन, सरसफाई र सक्रियतामा समेत ख्याल गर्नुपर्दछ। कति उमेरकालाई के खुवाउने? 6 महिनादेखि 9 महिनासम्मका बालबालिकालाई आमाको दुधसँगै दिनमा 3 पटक थप खाना खुवाउनु पर्दछ। खाना सुरु गर्दा 2 देखि 3 चम्चाबाट सुरु गर्नुपर्दछ। 9 महिनादेखि 12 महिनासम्मको बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक वा थप खाना र 1 पटक खाजा खुवाउनु पर्दछ। खाजामा केरा, अन्डा जस्ता खानेकुरालाई समावेश गर्नुपर्दछ। 12 महिनादेखि 24 महिनासम्मको बालबालिकालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक खाना र 2 पटक खाजा खुवाउनु पर्दछ। हरेक दिनको थप खानामा पनि अन्न वा कन्दमूल, गेडागुडी, तेलहन, पशुपक्षीजन्य स्रोतका खानेकुरा जस्तै दुध तथा दुधजन्य पदार्थ, माछा मासु, अन्डा र हरियो सागपात र फलफूल समूह मिलाएर खुवाउनु पर्दछ। यस्तै लिटो, जाउलो, गहुँ, कोदो, मकै, फापर, दाल, पालुङ्गो, मिचेको केरा, तरबुजा, खरबुजा, मेवा, स्याउ र मिचेको काउली, गाजर, आलु, सक्खरखण्ड, फर्सी जस्ता विभिन्न प्रकारका तरकारी, अन्डा, माछा मासु आदि खुवाउनु पर्दछ।